Hello sir.
ल, सबैलाई गुड आफ्टरनुन भनौँ, गुड इभिनिङ भनौँ, के भनौँ? Hello hello guys.
Good night.
Good night भनौँ। खासमा यस्तो भएको थियो कि मैले अघि चाहिँ क्लास स्टार्ट गरेँ। क्लास स्टार्ट गर्दाखेरि, एकछिन है, क्लास स्टार्ट गर्दाखेरि के भयो भन्दाखेरि एकजना भाइ चाहिँ अहिले मुम्बईको एउटा मलमा थियो, ऊ आउँदैछ जुनमा, उसलाई एउटा सामान मगाउनु पर्ने थियो, किन्दै किन्दै थियो। अनि मैले भने एकछिन पख। ल ल, सुन।
एक्सक्युज मी सर, एउटा क्वेसन छ सर।
भन, अहिले भने क्वेसन नसोध भाइ, यहाँ हेर।
सर, यो एउटा भनिदिनु न।
भन। भन।
राधे राधे, राधे राधे गुरुजी।
ल, राधे राधे।
सर, मिथेनिक एसिड होइन and ethanoic acid are distinguished by the reaction with, अप्सनमा छ 2,4-DNP, sodium, Rona अनि त्यसपछि KMnO4H+।
के अरे, के अरे, के के छ भन्नु त actually?
Methanoic acid and ethanoic acid are distinguished by the reaction with, एउटा छ अप्सनमा 2,4-DNP।
2,4-DNP भन्ने कम्पाउन्ड, 2,4-DNP, अर्को?
अनि सोडियम, रोना।
रोना?
RONA।
रोनासँग त अनि?
KMnO4H+।
2,4-DNP भनेको अब यसो यसो हेर्दाखेरि होइन, 2,4-DNP एल्डिहाइडसँग रियाक्सन गर्छ, ओरेन्ज कलर दिन्छ।
त्यो त हुँदै
फर्मिक एसिडमा अल्डिहाइडिक ग्रुप छ होइन, नभएको चाहिँ होइन, HC double bond हो। अक्सिडेसन गर्दाखेरि CO2, फर्मिक एसिडले CO2 दिन्छ। फेरि हेरौँ न, 2,4-DNP जस्तो आन्सर के दिया?
एन्सरमा सर KMnO4H+ छ कि त्यही।
फर्मिक एसिड अक्सिडाइज भएर CO2 plus H2O दिन्छ होइन। कार्बोक्सिलिक एसिडको अक्सिडेसन हुँदै हुँदैन। एसिटिक एसिड भनेको स्टेबल एसिड हो, अक्सिडेसन हुँदैन। एकचोटि हेरौँ यो क्वेसनलाई ल।
अनि सर, एउटा अझै क्वेसन लास्ट ल।
टपिक स्टार्ट गरौँ, अहिले बिचमा सोधौँला, मलाई मेसेज गरिदिनु ल। सुन, आज हामी स्टार्ट गर्छौँ नयाँ टपिक, नयाँ नयाँ सिलेबस।
सर।
हजुर।
3 बजे क्लास गर्नुभएको थियो र साँच्ची?
म त कुवाला क्वाडवाला गराएको थिएँ भाइ, साँच्ची।
ए हस्।
ल सुन, आजबाट सबैजना बुझ, आज नयाँ टपिक हो हाइड्रोकार्बन। मलाई भन त, यो हाइड्रोकार्बनमा हामी के के पढ्नुपर्छ भन त? हाइड्रोकार्बनमा हामी यो पुरा फुल डिटेल चल्छ है भाइ, यो हाइड्रोकार्बन।
Alkane, alkene, alkyne.
यस, पुरा फुल डिटेल चल्नेवाला छ, पुरा with complete mechanism. बिस्तारै slow and steady wins the race. 2-3 दिनपछि तिमी थाहा पाइहाल्छौ। अल्केन, अल्किन, अल्काइन। हाइड्रोकार्बनमा के पढ्नुपर्छ थाहा छ? अल्केन, अल्किन, अल्काइन र अर्को भनेको बेन्जिन। के रे बाबु भन त? बेन्जिन। बोल्न बे।
Benzene.
Benzene.
Benzene, benzene. अब सुन, पहिला हामी स्टार्ट गरौँ, अल्केनबाट स्टार्ट गरौँ। अल्केन, ठिक छ। मलाई अनि अल्केनको जेनरल फर्मुला के हुन्छ? GF। Those who are new, नयाँ ब्याच स्टार्ट भएको छ यो बाबु रे, नयाँ। ल, जेनरल फर्मुला के होला? जेनरल फर्मुला CnH2n+2। नबोल प्लिज, प्लिज नबोल है। हेर, बोल्न थाले। म्युट। रक्षा राई, रक्षा राई, क्या करती हो? ल न, जेनरल फर्मुला भनेको CnH2n+2 general formula. थाहा छ, अल्केन भनेको यस्तो टाइपको हुन्छ, RH हुन्छ अल्केन। अल्केन कस्तो हुन्छ? RR हुन्छ अल्केन। RH पनि अल्केन हुन्छ, RR पनि अल्केन हुन्छ। अल्केनमा यो कार्बनको हाइब्रिडाइजेसन के हुन्छ भन त? What is the hybridization of carbon? sp3।
sp3।
sp3 हुन्छ। ल भने बन्ड एङ्गल कति हुन्छ भन्दा, what is the bond angle?
109 point.
Bond angle भनेको 109 degree 28 minute होइन, भनेको or you can say 109.5। ठिक छ हेर त। सेप अथवा स्ट्रक्चर कस्तो हुन्छ भने त? सेप भन, स्ट्रक्चर भन, जियोमेट्री भन, सेप अथवा जियोमेट्री कस्तो हुन्छ थाहा छ? टेट्राहेड्रल। हाइब्रिडाइजेसन के हुन्छ? sp3। sp3, no lone pair।
हेर न, एउटा इक्जाम्पल यही ल्याउ न, मिथेन ल्याउ न बाबु। मिथेनमा हेर त, यो कार्बनको हाइब्रिडाइजेसन के हुन्छ? sp3। ल न, यो कार्बनसँग लोन पेयर छ कि छैन? छैन। No lone pair, no lone pair, hybridization sp3, shape र ज्योमेट्री एउटै हुन्छ। के हुन्छ भने टेट्राहेड्रल। यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। बेसिक बेसिक इन्फर्मेसन म गरिरहेको छु। ल भन त बाबु नानी, अल्केनको जेनरल फर्मुला के हो?
CnH2n plus 2।
CnH2n plus 2। Alkane भनेको RH हुन्छ, RR हुन्छ, यो टाइपको अल्केन हुन्छ, RH RR। कार्बनको हाइब्रिडाइजेसन के हुन्छ?
sp3।
sp3। Bond angle कति हुन्छ?
109.5।
109.5 or 109 degree 28 minute. Shape geometry कस्तो हुन्छ?
टेट्राहेड्रल।
टेट्राहेड्रल।
थाहा छ, यो अल्केन्सलाई हामी प्याराफिन्स पनि भन्छौँ। किन भन्छौँ प्याराफिन्स? अल्केन्सलाई हामी प्याराफिन्स पनि भन्छौँ, किन?
लेस रिएक्टिभ भएर।
हो, थाहा छ, यो एकदमै लेस रियाक्टिभ भएर, less reactive towards any chemical reaction, less reactive भएको कारणले अल्केन्सलाई हामी के भन्छौँ? Paraffins, because it is less reactive towards chemical reaction. It is less reactive towards के भन्छ त? Chemical reaction. बुझ्यौ? ए भाइ, बुझ्यो रे?
यस सर, बुझ्यो।
अब हामी डाइरेक्ट आइहालौँ जिएमपीमा। अलिकता हाइब्रिडाइजेसनको उसको बारेमा भन्छु, आइसोमेरिजमको बारेमा। मलाई भन त, in case of alkane chain isomerism start हुन्छ, चेन आइसोमेरिजम स्टार्ट हुन्छ कुन कार्बनबाट भन त? In case of alkane chain isomerism start हुन्छ from carbon number
4।
4।
In case of alkane chain isomerism start हुन्छ कार्बन नम्बर ए भाइ, in case of alkane chain isomerism start हुन्छ कार्बन नम्बर 4बाट, कार्बन नम्बर 4बाट। हेर, ल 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 ल। मलाई भन त बाबु नानीहरू, फिनोलमा पुरा मोक्ष प्राप्ति भयो कि भएन फिनोलमा?
भयो सर।
भयो सर।
ल, सो जो स्टुडेन्ट अहिले नयाँ स्टुडेन्ट छ नि, नयाँ स्टुडेन्ट, तिमीहरूको नयाँ ब्याच हो यो, नयाँ ब्याच हो, यहाँबाट स्टार्ट भएको, हाइड्रोकार्बन स्टार्ट भएको हो, बुझ्यौ? बाँकी सबै टपिक पढाइ हुन्छ, आत्तिने होइन। केही टपिक हामी यो ग्रुपमा बसेर पढिहाल्छौँ, कमन टपिक, अनि केही टपिक्सहरू हामी उता गएर पढिहाल्छौँ, एक्स्ट्रा टाइममा पढिहाल्छौँ। So don't worry. ल भन, in case of alkane chain isomerism start हुन्छ कार्बन नम्बर 4बाट, कार्बन नम्बर 4बाट, कार्बन नम्बर 4बाट, बोल्न, कार्बन नम्बर 4बाट।
कार्बन नम्बर 4बाट।
यस, कार्बन नम्बर। मलाई भन त, अल्केनको केसमा पोजिसन आइसोमेरिजम स्टार्ट हुन्छ
कार्बन नम्बर 6।
यस, कार्बन नम्बर 6बाट स्टार्ट हुन्छ पोजिसन आइसोमेरिजम। यस्तो हेर, एउटा यस्तो हेर, ल ल ल ल ल ल, यहाँ 2 मिथाइल पेन्टेन भयो, अनि अर्को हुन्छ 3 methyl pentane, 2 methyl pentane, 3 methyl pentane, बुझ्यौ? कार्बन नम्बर 6बाट पोजिसन स्टार्ट हुन्छ। एकचोटि एउटा क्लासमा पढाइरहेको थिएँ यही कुरो होइन, एउटा बक्लोले के भन्छ, सर म त 6 भन्दा तल म स्टार्ट गरिदिन्छु पोजिसन। मैले भने भन ल ठिक छ बाबु, तिमीले यो वर्षको नोबेल प्राइज तिमीले पाउँछौ, इक्जाम्पल भन। उसले भने सर हेर्नुहोस्, 1 क्लोरोप्रोपेन, 2 क्लोरोप्रोपेन, ल हेर्नुहोस् 3बाटै मैले गरिदिएँ त, एक झापर खायो, फ्लाइङ फ्लाइङ चप्पल।
खतरा दिमाग।
किनभने ए बाबु म यहाँ पढाइरहेको छु तिमीलाई अल्केन पढाइरहेको छु, तिमी चाहिँ हेलो अल्केनको इक्जाम्पल दिइरहेको छौ भाइ। हेलो अल्केनमा त पोजिसन 3बाट स्टार्ट भइ नै हाल्छ त, मलाई पनि थाहा नि, तर म तिमीलाई अल्केन भनिरहेको छु नि त। अल्केन भन्दाखेरि के हुन्छ भने त कार्बन हुन्छ, हाइड्रोजन हुन्छ, के हुन्छ भन त बाबु? को हो यार म्युट? ललिता यादव म्युट गरेर पढाउनु पर्दा पनि मलाई रमाइलो लाग्दैन के, कुरा बुझ न यार, कुरै बुझ्दैन तिमीहरू। ल भन, कार्बन हुन्छ, हाइड्रोजन हुन्छ, बोल न।
कार्बन हुन्छ, हाइड्रोजन हुन्छ।
अरू त हुँदैन, अरू त हुँदैन
बाबुरे त्यही।
ल अब सुन, अब हामी के गर्छौँ थाहा छ? GMP, general method of preparation. GMP भनेपछि जनरल मेथड अफ प्रिपरेसन। फर्स्टमा लेखिहालौँ न, वुर्ज रियाक्सन। के रियाक्सन भन त बाबु नानी?
Wurtz reaction.
Wurtz reaction. Wurtz रियाक्सनलाई म के भन्छु थाहा छ? डब्बा रियाक्सन पनि भन्छु। वुर्ट्ज रियाक्सन को यार यो? ल, जिएमपी हामीले लेखेका थियौँ। ल, GMP, general methods of preparation. हामी चाहिँ के अरे यो अल्केन, अल्किन, अल्काइन, बेन्जिनको लगभग लगभग हामीले 200 भन्दा बढी क्वेसन प्र्याक्टिस गर्छौँ है guys, be ready for that. यो चाहिँ
सर।
हजुर, जिएमपी भनेको जेनरल मेथड अफ प्रिपरेसन हो। गाउँ से आए हो। जिएमपी भनेको ए, यो हामी टपिक पढ्दै जान्छौँ, यो क्वेसन अर्को टाइममा, एक्स्ट्रा टाइममा गराउँछु कि म तिमीहरूलाई, किनभने यो टपिक भनेको अति नै इम्पोर्टेन्ट टपिक हो नेपालको इन्ट्रान्सको लागि।
कहिले भनेको?
ठिक छ? ल सुन, वुर्ट्ज रियाक्सन। के रियाक्सन भन त बाबु? वुर्ट्ज रियाक्सन। के रियाक्सन भन त बाबु? वुर्ट्ज रियाक्सन। एक लाइनमा लेखाउँछु, तिमीले पढ्या होला, याद गर। वुर्ट्ज रियाक्सन तिमीले यसरी पढ्या होला, याद गर त। Haloalkane RX plus twice Na plus XR dry ether, DE dry ether. अनि यसरी बक्स बनाएको होला, याद गर। याद आइरहेछ? बक्स बनाएको होला। अनि के गरे होला? आरआर गरेको होला, प्लस के भन ट्वाइस एनएक्स गरेर हो कि भन? यही त हो नि वुर्ट्ज रियाक्सन भने भाइ। यही रियाक्सनको नाम के भने वुर्ट्ज रियाक्सन। अब हेर, यो वुर्ट्ज रियाक्सन भने कस्तो रियाक्सन थाहा छ? Free radical. यहाँ के भन्छ, यसको म मेकानिजम बताउँछु हेर है। We always take two molecules of haloalkane. ध्यान दिनु है गाइस, ध्यान दिनु। We always take how many molecules भन त बाबु रे?
Two molecules.
Yes, we always take two molecules. दुईटा मोलिक्युल चाहिन्छ कि हामीलाई। We always take two molecules. हामी के गर्छौँ हेर, यो आरएक्स छ नि, आरएक्स, आरएक्स के गर्ने थाहा छ? एक्स हटा डट बना। यो नारा बाबु, यो नारा हो, भोलिको नारा यही हो। एक्स हटा डट लगा। बोलो रे बाबु।
एक्स हटा डट लगा।
ल, अर्को पनि मोलिक्युल छ नि त हामीसँग, अर्को पनि दुईटा मोलिक्युल लिने हो। एक्स हटा डट लगा भनेपछि दुईटा डट, are dot भयो, आर डट भयो। यो डट डटलाई के गरिदिने? कम्बाइन। डट डटलाई के गरिदिने? कम्बाइन। ओ my God, क्या बन गया रे बाबु? आरआर अल्केन। हेलोजन हटा डट लगा। ल भनौँ, वुर्ट्ज रियाक्सनको फर्मुला के हो? हेलोजन हटा डट लगा। कहाँ गयो भाइ तिमी, कहाँ गयो?
यहीँ छु, यहीँ छु।
हेलोजन हटा डट लगा, आरआर बना। हेलोजन हटा डट लगा, आरआर बना। हेलोजन हटा डट लगा, आरआर बना। ठिक छ। जस्तो एक्जाम्पल हेर न, एक्जाम्पल CH3Cl दुईटा मोलिक्युल, सोडियम, डिई भनेको ड्राई इथर। ल न, हामी के गर्छौँ? CH3 dot CH3 dot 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 combine भनेपछि के भन्छ भन त? इथेन। बुझिरहेछौ?
Yes, sir.
ल भन, यहाँ त CH3 CH2 Cl sodium DE dry ether भनेपछि हामी यसको दुईटा मोलिक्युल लिन्छौँ। CH3 CH2 dot CH3 CH2 dot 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 combine butane. ल ल ल ल ल ल, this is known as bond line notation. यो कार्बन हो, कार्बन हो, कार्बन हो, कार्बन हो, ब्युटेन। कस्तो ब्युटेन? Normal butane. यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ, प्लिज।
सर, त्यो लास्ट वाला।
लास्ट वाले ब्युटेन हो बे, ब्युटेन हो। CH3 CH2 CH2 CH3। So those who are new student, जसले आजबाट जोइन गरेको छ, it's my humble request है, यदि कसैलाई कतै केही डाउट भयो भने लाज नमानिकन सोध्नु है प्लिज। ल ल बाबु ल।
ल सर ल।
ल अब सुन ल, हाम्रो काम के हो? हेलोजन हटा डट लगा। के रे बाबु? हेलोजन हटा डट लगा। ल र CH3 CH CH3 chlorine, यसको मैले दुईटा मोलिक्युल लिएँ, दुईटा मोलिक्युल सोडियम ड्राई इथर। ल यसको दुईटा मोलिक्युल लिएर कम्बाइन गर्ने कि नगर्ने भन त? CH3 CH CH3 dot CH CH3 CH3 dot, अनि यो डट डटलाई के गरिदिने? कम्बाइन गरिदिने। सो के बन्ने भयो भन त? के बन्ने भयो? 1 2 3 4, 1 2 3 4, 2, 3 dimethyl, 2 3 dimethyl butane। यो करेक्ट आन्सर हो भाइ। 2 3 dimethyl butane is right answer। मजा आइरहेछ? भनेको तिमीले खासमा भनेको खासमा तिमीले के बुझिरहेछौ?
Yes, sir.
यो वुर्ज रियाक्सनबाट we can't prepare methane. यो वुर्ज रियाक्सनबाट मिथेन बनाउन मिल्दैन, हो कि भन ल भने। यो वुर्ज रियाक्सनबाट मिथेन बनाउन मिल्छ, मिल्दैन? मिल्दैन।
मिल्दैन।
दुईटा लिनुपर्छ।
हामी त दुईटा मोलिकुल लिनै पर्छ। So by this reaction you cannot prepare methane। Methane बनाउन मिल्दैन के। अब सुन, अब के हुन्छ भन्दाखेरि यदि म दुईटा हेलो
गयो हजुरको स्क्रिन गयो क्या?
को हो यार यो? को हो यार? म्युट गरिदिउँ सबलाई।
स्क्रिन गयो सर हजुर।
स्क्रिन गयो?
छैन सर।
बाबु, बाबु रे।
बाबु रे भाइ।
बाबु रे। ल र म चाहिँ के गर्दैछु भने बहुत डिटेल पढाइदिन्छु भाइ हाइड्रोकार्बन।
बाबु रे।
यो इन्डियाको पनि आइआइटीको क्वेसन सब बनिहाल्छ तिमीहरूको। ल र सो म के भन्न खोजिरहेको छु भन्दा तिमीहरूलाई होइन, यदि तिमीले हेलोअल्केन दुईटा लियो र फरक फरक टाइपको लियो भने, एउटा मैले यस्तो लिएँ CH3Cl, अनि एउटा अर्को C2H5Cl लिइदिएँ। ल, हाम्रो काम के भन त? डट बना, डट बना। अब के हुन्छ ध्यान दिए सुन, के काण्ड हुन्छ? हामी एउटा एउटा मोलिकुल मात्र हुँदैन, त्यस्तो थुप्रै मोलिकुल हुन्छ नि त, आपस आपसमा कम्बाइन गरिदिन्छ। यो आपस आपसमा कम्बाइन गरेर के यहाँबाट के बनिहाल्छ थाहा छ? Ethane, ethane. यहाँबाट आपस आपसमा कम्बाइन गरेर के बनिन्छ? ब्युटेन। यो दुइटैको क्रस कम्बिनेसनबाट के बनिदिन्छ रे बाबु? प्रोपेन बनिदिन्छ। खेल समझमा आयो भाइ? सो तिमीले मिथाइल क्लोराइड र इथाइल क्लोराइडको मिक्सचर लिएर वुर्ज रियाक्सन गर्यो भने क्या क्या बनेगा? इथेन बनेगा, ब्युटेन बनेगा, प्रोपेन बनेगा, बाँकी नै बनेगा। र यो तिनटामा मेजर कुन हो? मेजर यो हो, मेजर यो हो। ल
सर, फेरि एकपल्ट भनिदिनु।
फेरि म भन्छु ल। यदि तिमीले हेलोअल्केन फरक फरक लिइरहेछौ भने, हेलोअल्केन फरक फरक लिइरहेछौ भने खासमा यो एउटा मोलिकुल मात्र हुँदैन नि त, हामी यो 1 मोल लिने गरे हुन्छौँ, थुप्रै मोलिकुल हुन्छ। सो यो CH3 dot CH3 dot त थुप्रै हुन्छ नि त, त्यो CH3 dot CH3 dot combine गरेर इथेन पनि बनाइदिन्छ। यो CH3 CH2 dot CH3 CH2 dot combine गरेर ब्युटेन पनि बनाइदिन्छ। र यो आपस आपसमा कम्बाइन गरेर के बनाइदिन्छ? प्रोपेन पनि बनाइदिन्छ के, प्रोपेन। र यो प्रोपेन भनेको के हो थाहा छ? मेजर हो के। प्रोपेन is actually के भनौँ? मेजर। अब यहाँ आउँछ कहानीमा ट्विस्ट, ट्विस्ट कहानीमा के भन त? ट्विस्ट। ल्याएर बाबु ट्विस्ट। यदि तिमीले होइन हेलोअल्केन यस्तो लियो भने, 3 डिग्री वाला लियो भने, 3 डिग्री हेलोअल्केन लिएर सोडियम ड्राई इथर लिएर यदि तिमीले वुर्ज रियाक्सन गरिरहेछौ भने, के गरिरहेछौ भने त बाबु नानी? वुर्ज रियाक्सन गर। सो तिमीले के सोचेको थियौ भन त? तिमीले के सोचेको थियौ? यस्तो सोचेको थियौ, डट बना, यस्तो अर्को मोलिक्युल पनि लिन्छु, दुइटैलाई कम्बाइन गरिदिन्छु। ल भन, यो सोच्या हो किन भन?
Yes, sir.
हो, ये लेकिन नहीं होगा ये।
2026।
आ गया ट्विस्ट, कहानी में आ गया ट्विस्ट। यहाँ के इलिमिनेसन भइदिन्छ के भाइ, इलिमिनेसन।
इलिमिनेसन।
यहाँबाट अल्फा, यहाँबाट बिटा। सर सुन सुन, अल्फा, अरे भाइ कहाँ गयो यार?
टर्सरीमा हुन्छ सर यो।
हो, टर्सरीमा यो काण्ड हुन्छ के। सो यदि तिम्रो टर्सरी हेलोअल्केन लिएको छौ र त्यो टर्सरी हेलोअल्केनलाई वुर्ज रियाक्सन गर्यो भने हेर, यो क्लोरिन एट्याच भएको कार्बन अल्फा, त्यसको ठ्याक्क साइडको beta, this is alpha, this is beta, this is alpha, this is beta, this is alpha, this is beta। अल्फाबाट halogen, बिटाबाट hydrogen. अनि यहाँ के आइदिन्छ थाहा छ? बन्ड आइदिन्छ, बन्ड, बन्ड हो। भनेको हाम्रो कम्पाउन्ड यस्तो भनिदिन्छ, CH3 C double bond CH2 CH3। यसैलाई यसरी लेख्न पनि मिल्छ, CH2 double bond C CH3 CH3। भनेको यो कम्पाउन्डको नाम के हो थाहा छ? आइसोब्युटेन। यो कम्पाउन्डको नाम के भने isobutane is right answer। So के बुझ्यो भन्दाखेरि यदि तिम्रो हेलोअल्केन होइन टर्सरी छ भने, यदि तिम्रो हेलोअल्केन टर्सरी छ भने टर्सरी हेलोअल्केनलाई हामीले वुर्ज रियाक्सन गर्दाखेरि खासमा हामीले के एक्सपेक्ट गरिरहेको थियौँ? हाम्रो एक्सपेक्टेसन के थियो? ये बन्न चाहिए, नहीं बनेगा, ये बनेगा बाबु। ल भन, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
छैन सर।
सर।
सर, माथि चाहिँ जस्तो भित्र कम्बाइन भएर सिसी डबल त्यो बन्छ होइन कार्बन भएको, अनि उता पनि आफै कम्बाइन भएर बन्छ, तर आफै नभएर अरूसँग कम्बाइन भएको मेजर हुन्छ होइन सर?
हो, आफै आफैसँग होइन कि अरूसँग। मलाई एउटा कुरा भन त, तिमी आफै मलाई भन है, एउटा रातो बल छ है, टन्नै रातो बल छ है, सुन तिमी अलिकति लजिक लगाऊ है। रातो बल छ, रातो पर्खियो है, सानो सानो बल के रातोको है, सानो सानो रातो बल, ध्यान दिनु सुन है। अर्को चाहिँ एउटा ठुलो भाँडोमा है, यहाँ के छ, ब्लू बल। मलाई अब तिमी लजिक लगाऊ त भाइ, यो बल बल ठोक्किने चान्स, रातो रातोमा ठोक्किने चान्स, ब्लू ब्लूमा ठोक्किने चान्स र रातो ब्लूमा ठोक्किने चान्स, कुन केसमा बढी बढी ठोक्किने चान्स होला भन त?
रातो ब्लू।
रातो र ब्लू ठोक्किने चान्स बढी हो किन भन त भाइ?
हजुर।
मैले भनेको प्रोबाबिलिटी होइन, रातो रातो ठोकिने चान्स, ब्लू ब्लू ठोकिने चान्स र रातो र ब्लू ठोकिने चान्स, कुन केसमा मतलब ठोकिने चान्स बढी होला? रातो र ब्लू ठोकिने चान्स भनेको बढी हो किन भन? हो, त्यही भएर थाहा छ CH3 CH3 dot ठोकिने chance, C2H5 dot C2H5 dot ठोकिने chance र CH3 dot C2H5 dot ठोकिने चान्स, कुन केसमा ठोकिने चान्स बढी होला? यो केसमा ठोकिने चान्स बढी, त्यही भएर यो मेजर बन्ने हो कि खासमा। बुझ्यो भाइ? खेल बुझ्यो रे?
Yes sir.
ठिक।
सर, तिनवटा
अब
अल्फा बिटाको फेरि भनिदिनु।
कार्बन
हजुर।
खेल त बुझ्यौँ सर।
ट्विस्ट वालाको अल्फा बिटा भनिदिनु।
के बुझेन भन भन। सुन ए भाइ, कति कति दिमाग लाउँछ यार, साइन्टिस्ट यहीँ बन्छ हौ। मैले भनेको चाहिँ तिमीले दुईटा हेलोअल्केन लियो भने प्रोडक्ट के के बन्छ हेर, प्रोडक्ट तिनवटा बन्छ, मेजर भनेको क्रसवाला मेजर हुन्छ, यति भइसक्यो सकिगयो त। ए बाबु, दुईटा हेलोअल्केन कस्तो भुस्कोलहरू छौ यार तिमीहरू, यो सानो सानो कुरो बुझ्दैन यार, मेकानिजम गाउँलेहरू। मैले भनेको यति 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 लाइन याद गर न, मैले भनेको दुईटा different type of haloalkane लियो भने, दुईटा डिफ्रेन्ट टाइप अफ हेलोअल्केन लियो भने मेजर कुन हुन्छ? क्रसवाला मेजर हुन्छ, सक्यो। बुझ्यो?
एकचोटि त्यो टर्सियरी हेलोअल्केनको।
दुई चार दुई एक तिन।
अनि सुन, अर्को कुरो सुन, टर्सरी हेलोअल्केन लियो भने टर्सरी हेलोअल्केनलाई हामीले वुर्ज रियाक्सन गर्दाखेरि को यार म्युट भएर कृष्ण राम उडाइदिन्छु ग्रुपबाट म तिमीलाई। सुन, टर्सरी हेलोअल्केन लियो भने र टर्सरी हेलोअल्केनलाई हामीले वुर्ज रियाक्सन गर्दाखेरि खासमा हामीले हाम्रो एक्सपेक्टेसन के थियो? हाम्रो एक्सपेक्टेसन यो थियो, यो बन्नुपर्ने हो, तर यो बन्दैन के भाइ, यो भन्छ कि यो आइसोब्युटिन भन्छ, यो सम्झिरहेको के, सम्झिने पानी छम्किने के भन्छ अरे, एउटा डायलग छ नि, सम्झिने पानी।
यसमा सबै त अल्फै हुन्छ नि त, अल्फा बिटा कसरी भयो?
सबै अल्फै हुन्छ।
एक्सेप्सन हो यार।
ए बाबु, हेलोजनसँग अट्याच भएको कार्बन अल्फा हुन्छ, अल्फासँग अट्याच भएको बिटा हुन्छ रे बाबु। यो अल्फा हो, यो बिटा हो रे बाबु, यो पनि बिटा हो, यो पनि बिटा हो, जहाँबाट हटाउ न तिमी।
ए बुझेँ, म त बिचैलाई अल्फा बुझेको।
मैले भन्न खोजेको कति दिमाग लगाइरहेको छौ, टर्सरी छ भने अल्किन बनाइदियो, सकिगयो त। टर्सरी छ भने सकिगयो। ल एउटा क्वेसन दिन्छु म तिमीलाई, हेर।
सर, यो 3 डिग्री हेलो अल्केनले
3D के भन?
यो 3 डिग्री हेलो अल्केनले कतिखेर SN1 reaction दिने हो, कतिखेर अल्फा बिटा एलिमिनेसन दिने हो, एकपल्ट भनिदिनु न।
त्यो जुन च्याप्टरमा हुन्छ च्याप्टरमा भनौँ, यहाँ होइन है त, अहिले आउँछ त्यो प्रोपर्टिजमा आउँछ है। सुन एउटा क्वेसन हेर, when ethyl chloride and normal propyl, when ethyl chloride and normal propyl chloride undergoes भनेको तल जान्छ भन्नु खोजे होइन है,
रियाक्सन
undergoes Wurtz reaction, WR लेखौँ, बुझ्छौ?
बुझिन्छ।
Which is not obtained, कुन चाहिँ obtained हुँदैन? क्वेसन हेर, when ethyl chloride and normal propyl chloride undergoes Wurtz reaction which is not obtained, कुन चाहिँ obtain हुँदैन? अप्सन ए मा दिइरहेको छु, एन-ब्युटेन, एन-ब्युटेन, एन-पेन्टेन। भोलि मर्निङमा क्लास गर्ने हो?
नै सर, जीवन सर।
हुन्छ सर, हुन्छ।
सर।
सरको।
सर, गर्नु न टाइम मिलेर।
सर, 9 बजीतिर लग्दा भयो, लग्नु लग्नु।
ल ल न, एन ब्युटेन, एन पेन्टेन, an hexane, propane, कुन चाहिँ बन्दै होला? अब
पेन्टेन।
को यार, म सबैलाई म्युट गरेर पढाउँछु यार, प्लिज है, लास्टै डिस्टर्ब गरेर आयो तिमीहरू। सुन, अब अलिकति दिमाग लगाएन भाइ। इथाइल क्लोराइड बनिरहेको छ भनेको यो बनिरहेको छ ल्याएर CH3 CH2 Cl, ठिक छ? यो हाम्रो काम के हो? यो हटा, डट बना, ठिक छ? अर्को नर्मल प्रोपाइल क्लोराइड बनिरहेको छ। बेसी बेसी कुरो बुझिरहेको छैन भाइ यार, म त स्लो नै पढाइरहेको छु नि। ल ठिक छ, अब ठिक छ, बुझ्यौ? मलाई भन, यो दुइटा आपस आपसमा कम्बाइन गरेर ब्युटेन बनाउँछु कि बनाउँदैन भन?
बनाउँदैन, डिफरेन्ट छ।
नाइ पागल, ब्युटेन त बन्छ नि भाइ यार।
त बन्छ।
ब्युटेन त बन्छ नि। ल भन, हेक्सेन बन्छ कि बन्दैन भन?
बन्छ।
ल भन, यो दुइटैको क्रसबाट पेन्टेन बन्छ कि बन्दैन?
बन्छ, बन्छ।
हो, भनेपछि यो तिनवटा त बन्ने भयो। अब क्वेसनले के, when ethyl chloride and normal which is not obtained? ल भन, ब्युटेन अब्टेन कि not obtain? Obtain. Pentane obtain कि not obtain? Obtain. Hexane obtain कि not obtain? Obtain. Propane.
Single.
कस्तो लाग्यो क्वेसन भन?
खतरा।
भने खासमा मैले तिमीलाई के भन्नु खोजिरहेको छु, यो वुर्ज रियाक्सन भनेको खासमा होइन अनसिमेट्रिकल अल्किनको प्रिपरेसनको लागि अच्छा मेथड चाहिँ होइन। किनभने तिमीलाई प्रोपेन बनाउनु पर्यो भने, प्रोपेन बनाउनु पर्यो अथवा पेन्टेन बनाउनु पर्यो भने, ल भन त, पेन्टेन बनाउनु पर्यो भने यो दुईटाको मिक्सचर लिनु पर्यो कि परेन भन त?
पर्यो।
र यो दुईटाको मिक्सचर लिँदाखेरि पेन्टेन त बनिरहेछ, फाल्तु पनि दुईटा प्रोडक्ट बनिरहेछ कि। अब तिमीले के गर्नु पर्यो?
सेपरेट गर्न त झ्याउ हुन्छ।
सेपरेट गर्नु झ्याउ भयो कि, एक्स्ट्रा खर्च लाग्यो कि, त्यो भन्न खोजिरहेको छु कि म। बाबु रे, यहाँसम्म कसैलाई के डाउट छ भने सोध्न पाइन्छ। ल न, which of the following compound cannot be obtained from Wurtz reaction? Wurtz reaction कुन कम्पाउन्ड अब्टेन गर्न मिल्दैन? Which of the following compound cannot be obtained from Wurtz reaction? कुन कम्पाउन्ड? ल भन, C2H6, ल भन, C3H8, ल भन, CH4, ल भन, C4H10। Which of the following compound cannot be obtained? कस्तो लाग्यो?
CH4।
अघि नै भन्नुभएको थियो सर।
बडो अचम्म लाग्दैछ सर।
किन किन अचम्म लागिरहेछ भाइ?
बुझियो।
ल अब ध्यान तातो पानी खाऊ बाबु।
तातो पानी खाऊ।
अब हेर, अरे सुन्न भाइ, अब कहिले काहीँ तिमीलाई क्वेसन एउटै कम्पाउन्डमा दुईटा हेलोजन दिन्छ ल हेर, CH2Cl दियो, CH2Cl दियो, ठिक छ? अनि यसलाई के भन्छ? वुर्ज रियाक्सन। अब मलाई भन, यदि एउटै कम्पाउन्डमा दुईटा हेलोजन छ भने, एउटै कम्पाउन्डमा दुईटा हेलोजन छ भने हामी अब दुईटा मोलिकुल लिँदैनौँ। क्लोरिन हटा डट बना, क्लोरिन हटा डट बना, डट डटलाई के गरिदिने? कम्बाइन गरिदिने। ओ my God, इथिन बन्ने भयो रे बाबु, इथिन बन्ने भयो। बुझिरहेको छु खेल, बुझिरहेको छौ? क्लोरिन हटा डट बना, क्लोरिन हटा डट बना, यो डट यो डटलाई कम्बाइन गर्यो भने के बन्ने रहेछ भन त? इथिन। यहाँसम्म कसैलाई के डाउट छ भने सोध्न पाइन्छ प्लिज। यसको आन्सर भन।
इन्ट्रामोलिकुलर वुर्ज रियाक्सन भने यही हो।
This is known as intramolecular, yes, intramolecular Wurtz reaction भने यही हो। CH3CH, ल न, यो कम्पाउन्ड हामी के गरौँ? वुर्ज रियाक्सन गरौँ, सोडियम ड्राई इथर। ल अनि के गर्ने थाहा छ? क्लोरिन
हटा डट।
क्लोरिन हटा डट बना, डट डटलाई के गर्ने? कम्बाइन भनेपछि हाम्रो आन्सर के भन्छ? प्रोपिन। यहाँ CH3 CH double 1 CH2, बुझिरहेको छौ? अब हेर, कहिलेकाहीँ क्वेसन यसरी आइदिन्छ बाबु, CH2Cl CH2 CH2Cl, लिएर CH2Cl CH2 CH2Cl। ल भन, हाम्रो काम के हो? क्लोरिन हटा डट लगा, डट लगा।
साइक्लोप्रोपेन।
अब यो कार्बनलाई होइन, यो कार्बनलाई यो कार्बनसँग जोड्नु पर्यो तिमीले। यो कार्बनलाई मलाई भन त, बिचमा कार्बन छ कि छैन? कोही कोहीले फेरि के गरिदिन्छ, कोही कोहीले यहीँबाट लाइन तानिदिन्छ, यस यस यहीँ। ए भाइ, थाहा छ, यो कार्बनलाई यो कार्बनसँग बन्ड बनाउँदाखेरि बिचमा कार्बन छ नि त, हाम्रो आन्सर के बनिदिन्छ?
साइक्लोप्रोपेन।
हो, साइक्लोप्रोपेन बनिदिन्छ, यस्तो बनिदिन्छ कि साइक्लोप्रोपेन, साइक्लोप्रोपेन। सो आजबाट के बुझ्यो भन्दाखेरि दुईटा हेलोजन ठ्याक्क साइडमा छ भने अल्किन बन्छ, यदि बिचमा कार्बन आयो भने साइक्लिक कम्पाउन्ड बनिदिन्छ। यसको आन्सर भन्न सक्छौ तिमीहरूलाई? भन त फटाफट। CH2 chlorine.
हेलोअल्केनमा पनि पढाउनु भएको छ।
CH2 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 chlorine.
Cyclopentane.
Cyclopentane.
ल भने के भन्छ?
Cyclopentane.
1 2 3 4 5, 5 कार्बनको रिङ, 5 कार्बनको रिङ भनेको साइक्लोपेन्टेन। मोक्ष प्राप्ति हो बाबु, यो मोक्ष प्राप्ति हो। यसको आन्सर भन्छ होला भन त, यसको आन्सर भन्छ होला भन त। यहाँ मैले ब्रोमिन लिदिएँ, यहाँ मैले ब्रोमिन लिदिएँ, ठिक छ। सोडियम ड्राई इथर गरिदिएँ मैले, सोडियम ड्राई इथर। ल भन, हटाउने डट लाउने, हटाउने डट लाउने, डट डटलाई कम्बाइन गरिदिएछु। के भन्छ होला भन त? डट डटलाई कम्बाइन गरिदिए साइक्लो
हेक्जिन।
ल खतम बाबु, वुर्ट्ज रियाक्सन खतम। ल मजा आयो भने यस गर भाइ।
मजा आयो, मजा।
यहाँबाट एउटा क्वेसन छोड्दैन भाइ तिमीहरूको एक्जाममा।
सर एकछिन लेख्न दिनु।
सर जुम आउट गरिदिनु।
बुझ्यौ यहाँसम्म ठिक छ?
हजुर सर।
ल अब हामी गर्छौँ नेक्स्ट रियाक्सन।
सर एकछिन एकछिन।
ल ठिक छ, दुई छिन ल्याउनु। ल अब हामी पढ्छौँ कोल्बेज इलेक्ट्रोलाइसिस। थाहा छ कोल्बेज इलेक्ट्रोलाइसिसमा ठ्याक्क यस्तै रियाक्सन हो कि कोल्बेज इलेक्ट्रोलाइसिस ठ्याक्कै यस्तै यस्तै रियाक्सन हो कोल्बेज इलेक्ट्रोलाइसिस। ल यो बुझ्यौ गाइस?
सर।
एकदम।
ल सुन, म चाहिँ के गराउँछु, अल्केनको क्वेसन पहिला गराइहाल्छु, त्यस्तै चाहिँ मिलाएर गराउँछु क्या तिमीहरूलाई, मजा आउँछ। हेर न भाइ, मतलब यति धन्यवाद दिन्छौ नि तिमी पछि यो टपिक सकिन्छ नि हाइड्रोकार्बन, हो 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 हो। त्यसपछि हामी स्टार्ट गर्छौँ, हो के स्टार्ट गर्छौँ? फिजिकल। ल सेकेन्ड मेथड अफ प्रिपरेसन भनेको कोल्बेज। कोल्बेज।
सर एउटा कम्पाउन्डमा दुईटा चाहिँ क्लोरिन छन् भने सिधै साइक्लो बन्छ भन्नुभयो।
अलिकति रेकर्डिङ सुन्नु, मैले त्यो भने त्यो मैले बनाएन। मैले के बनाएको थिएँ भन्दाखेरि एउटा कम्पाउन्डमा दुईटा हेलोजन हुनु पर्यो र बिचमा यदि कार्बन छ भने बल्ल साइक्लिक कम्पाउन्ड बन्छ कि। अब हेर, कोल्बेज इलेक्ट्रोलाइसिसमा हामी के गर्छौँ? Sodium or potassium salt of carboxylic acid लिने हो किन भन? R C double bond O O negative Na positive. ल भन, यो sodium salt of carboxylic acid हो किन भन? Sodium salt of CA. CA भने के हो? Chartered accountant.
Calcium. Calcium.
Kolbe's electrolysis. Kolbe's electrolysis, KES shortcut, Kolbe's electrolysis. बुझिरहेछौ? र थाहा छ यो रियाक्सन म एक लाइनको रियाक्सन लेखिदिरहेको छु, हेर के भन्छ, आरआर अल्केन भन्छ। यहाँ पनि हामी के गर्छौँ बाबु रे, we take two molecules बाबु रे, बाबु रे, दुईटा मोलिक्युल प्लस CO2। थाहा छ यो कहाँ पाइन्छ बाबु? यो कहाँ पाइन्छ बाबु? एनोडमा। अनि H2 plus कहाँ पाइन्छ बाबु?
क्याथोड।
खास यहाँनिर त सोलुसनमा जान्छ कि कहाँ जान्छ भन? क्याथोडबाट कहाँ जान्छ? सोलुसनमा जाने हो। ठिक छ, यहाँसम्म बुझ्यौ? ए भाइ बुझ्यो रे?
Yes sir.
एउटा इक्जाम्पल गरौँ त, एउटा इक्जाम्पल गरौँ। सोडियम एसिटेट लिउँ, मेकानिजम पनि बताउँछु यसको। CH3 C double bond O O minus Na positive, दुईटा मोलिक्युल। के गरौँ हामी? केइएस गरौँ, कोल्बेज इलेक्ट्रोलाइसिस। के भन्छ भन त? CH3 छ नि, CH3 हो, CH3 CH3 को दुईटा मोलिक्युल प्लस CO2। कता कता?
नोडमा।
नोड।
H2 plus NOH कता कता कता?
क्याथोड।
Cathode solution.
यो पनि सोध्छ बाबु, जाँचमा यो पनि सोधिन्छ कि हाइड्रोकार्बन कहाँ पाइन्छ, एनोडमा कि क्याथोडमा? आन्सर is एनोडमा।
Sir,
अनि थाहा छ हामी यसको के लिन्छौँ थाहा छ? We take aqueous solution, aqueous solution of के भन, sodium salt of carboxylic acid. ल भन त, के भन त भाइ?
सर, यो CO2 दुईटा निस्किन्छ।
CO2 दुईटा निस्किन्छ, यस। के यहाँसम्म ठिक छ?
सर।
ठिक छ।
सर।
हजुर, भन।
के अरे, कोल्बेज रियाक्सन र कोल्बेज इलेक्ट्रोलाइसिस भन्ने डिफ्रेन्ट कुरा हो?
कोल्बेज
रियाक्सन र कोल्बेज इलेक्ट्रोलाइसिस भन्ने।
कोल्बेज भनेपछि उतातिर इलेक्ट्रोलाइसिस भनेपछि यही हो के।
ए, त्यो बिहान पढेको चाहिँ रियाक्सन भएन?
त्यो रियाक्सन हो, त्यो छुट्टै हो। कोल्बेज इलेक्ट्रोलाइसिस गरेको पनि यो रियाक्सन हो कि खासमा त्यो त इलेक्ट्रोलाइसिस थिएन नि त। अब यसको मेकानिजम बताऊँ कि नबताऊँ भन? यति बजी क्वेसन बन्यो, मेकानिजम बताऊँ कि नबताऊँ?
बताइदिनु सर।
मेकानिजम बताउँछु, अब ध्यान सुन कसरी हुन्छ मेकानिजम। सबैजना सुन है। हामी के गरिरहेछौँ? Sodium salt of carboxylic acid लिइरहेछौँ, RCOONA, यो पोजिटिभ यो नेगेटिभ। ल भने यो आयोनाइज भएर के दिन्छ भने त RCOO negative plus Na। बुझ्यो यो? हेर त।
हजुर सर।
पानी पनि त छ नि, पानी पनि त छ नि, पानी आयोनाइज भएर के दिन्छ?
H plus OH minus.
H plus र OH minus.
सुन अब यसको मेकानिजम हेर। मेकानिजम एउटा हुन्छ एनोड, अर्को हुन्छ क्याथोड। एनोडमा अलवेज क्या होगा? अक्सिडेसन। क्याथोडमा क्या होगा? रिडक्सन। बुझ्यौ? एनोडमा के जान्छ? एनोड भनेको पोजिटिभ चार्ज कि नेगेटिभ चार्ज? इलेक्ट्रोलाइसिस गर्दा Positive charge.
Positive charge.
Anode भनेको पोजिटिभ चार्ज। इलेक्ट्रोलाइसिसमा एनोड के हुन्छ बाबु? पोजिटिभ चार्ज हुन्छ कि। ग्याल्भेनिक सेलमा चाहिँ नेगेटिभ हुन्छ, इलेक्ट्रोलाइसिसमा एनोड पोजिटिभ चार्ज, यो के हुन्छ? नेगेटिभ चार्ज। ठिक छ यहाँसम्म? भनेको को हो यार यो that?
Sir, अघिबाट भयो।
सुन, यहाँ चाहिँ के हुन्छ हेर, RCOO minus, यसले के गर्छ यो भनेपछि यहाँ दुईटा इलेक्ट्रोन छ के। अक्सिडेसन भनेपछि लस अफ इलेक्ट्रोन हो कि भन? ए भाइ, लस अफ इलेक्ट्रोन हो कि भन? एउटा इलेक्ट्रोन के गर्छ? लुज गर्छ के। एउटा इलेक्ट्रोन लुज गर्छ, कुनै पनि नेगेटिभ चार्ज इलेक्ट्रोन लुज गर्यो भने के भन्छ? फ्री रेडिकल भन्छ। यस्तो भन्छ RCOO dot RCO dot plus electron. हेर त, ठिक छ हेर त। भनेकोलाई स्ट्रक्चरमा लेख्नु पर्यो भने यो यस्तो हो, R C double one O O dot. ठिक छ हेर त। अब के हुन्छ सुन गाइस, के हुन्छ? यहाँ दुईटा इलेक्ट्रोन छ कि छैन? हो, यो डट यहाँ आउँछ है त, र एउटा यो इलेक्ट्रोन यहाँ आउँछ, दुईटा मिलेर के बनाइदिन्छ? बन्ड बनाइदिन्छ। यहाँ बन्ड बन्छ के, यहाँ के बनिदिन्छ हेर, यहाँबाट एउटा इलेक्ट्रोन यहाँ आउँछ, यो इलेक्ट्रोन छँदैछ, दुईटाले के बनाउँछ? बन्ड बनाउँछ, बन्ड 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 भनेको CO2 बनेर यहाँबाट निक्लिहाल्छ कि, CO2 बनेर निक्लिन्छ यहाँबाट, माइनस CO2। यहाँबाट के हुन्छ थाहा छ? माइनस CO2 हुन्छ, अनि के भन्छ? आर डट, आर डट। यस्तो हामीसँग दुईटा मोलिकुल छ, सो दुईटा मोलिकुल आउँछ, आर डट आर डट, जुन चाहिँ के गरिदिन्छ? कम्बाइन। सो तिमीले के देखिरहेको छौ मलाई त? एकदम सिम्पल सिम्पल तरिका हेर, आरसिओओ माइनस एउटा इलेक्ट्रोन लुज गर्यो, RCOO dot RCO dot plus electron, र यो सिओओ डट सिओओ डट हेर, सिओओ डट, यहाँ दुईटा इलेक्ट्रोन छ है। सो यो एउटा इलेक्ट्रोन, यो इलेक्ट्रोन मिलेर के बनाउँछ? बन्ड बनाउँछ। यो बन्ड ब्रेक भइदिन्छ यहाँबाट। सो हामीले के पाउँछौँ? आर डट, यस्तो अर्को मोलिकुलबाट पनि के आउँछ? आर डट, दुईटालाई कम्बाइन गरेर के बनाउँछ? अल्केन बनाउँछ के। यो बुझ्यौ? सो एनोडमा तिमीले के देखिरहेको छौ? अल्केन बन्यो र CO2 बन्यो, अल्केन र CO2। ए भाइ बोल्न रे। र यो जुन इलेक्ट्रोन, म भन्दिनँ फेरि, यो रिलिज भएको इलेक्ट्रोन होइन कहाँ जान्छ थाहा छ? क्याथोडमा जान्छ कि। रिलिज भएको इलेक्ट्रोन जसलाई कसले लिन्छ थाहा छ? हाइड्रोजनले लिन्छ, hydrogen H plus plus electron के भन्छ थाहा छ? H2 भनेको हाफ H2 भनेको मलाई भन, यहाँ गेन अफ इलेक्ट्रोन भनेको रिडक्सन हो किन भन? गेन अफ इलेक्ट्रोन भने रिडक्सन हो कि होइन? र यो दुईटा मिलेर के बनाउँछ थाहा छ? NaOH बनाइदिन्छ कि, Na plus प्लस OH माइनस मिलेर के बनाउँछ? NaOH। ल, यहाँसम्म कसैलाई के डाउट छ भने सोध्न पाइन्छ, प्लिज। सुन, मेकानिजममा तिमीले के बुझ्नु पर्यो भन्दाखेरि आरसिओओ माइनस छ नि, आरसिओओ माइनसले के गर्छ? इलेक्ट्रोन लुज गर्छ। के बनाउँछ? R C double bond O O dot plus electron। अब यहाँबाट के हुन्छ थाहा छ? यो दुईटा इलेक्ट्रोन हो, यहाँबाट CO2 भागिदिन्छ, CO2 भाग्छ, अनि के पाउँछौँ थाहा छ? त्यो CO2 भागेपछि के पाइन्छ? R dot plus CO2। ल भने यो पार्ट बुझेको होइन? फटाफट भन।
ठिक छ सर।
र यस्तो हामी दुईटा मोलिकुल लिन्छौँ, सो दुईटा मोलिकुल, दुईटा आर डट आर डट बन्छ, जुन चाहिँ के गर्छ? कम्बाइन गर्छ। मलाई भन त, यो कोल्बेज इलेक्ट्रोलाइसिसमा एनोडमा के के पाइन्छ भने एनोडमा?
अल्केन र CO2।
Alkane मतलब हाइड्रोकार्बन प्लस के भन त? CO2। थाहा छ, यो कोल्बेज इलेक्ट्रोलाइसिस केइएसबाट होइन, कोल्बेज इलेक्ट्रोलाइसिसबाट के बनाउनु? मिथेन त बनाउनै मिल्दैन भाइ। मिथेन बनाउन मिल्छ र बाबु, भन त?
मिल्दैन।
ल न, यो कोल्बेज इलेक्ट्रोलाइसिस प्रोसेसबाट होइन, क्याथोडमा के के पाइन्छ भन त? क्याथोडमा पाइन्छ हाइड्रोजन ग्यास। के पाइन्छ भने बाबु? Hydrogen gas. बोल्न भाइ, के पाइन्छ?
हाइड्रोजन।
अनि NaOH। त्यो चाहिँ NaOH कहाँ गइदिन्छ? सल्युसनमा गइदिन्छ कि। त्यही भएर कोल्बेज इलेक्ट्रोलाइसिस हुँदाखेरि pH of the solution increases। pH of solution मतलब यो कोल्बेज इलेक्ट्रोलाइसिस गर्ने बेलामा गर्दाखेरि होइन, पिएच अफ सल्युसन के हुन्छ? pH of solution increases। pH of solution increases because there is the formation of NaOH, because there is the formation of के भन्नु NaOH in solution। सल्युसनमा NaOH थुप्रिरहेछ, थुप्रिरहेछ, थुप्रिरहेछ। NaOH को मात्रा बढ्नु भनेको पिएच बढ्नु हो कि। योभन्दा बढी क्वेसन बन्दैन क्या भाइ यहाँ, योभन्दा बढी क्वेसन बन्दैन। म दुई तिनवटा क्वेसन गराउँछु तिमीलाई। ल, यो कन्सेप्ट बुझ्यो?
यस सर, मेकानिजम
चाहिने चाहिने सर। तिमीलाई अहिले सुन न भाइ, मैले भनेको एक लाइन यो याद गर न। आरसिओओएनए दुईटा मोलिक्युल, आरआर CO2, यो भनेको एनोडमा, H2 plus NaOH क्याथोडमा, र फाइनली यो NaOH कहाँ जान्छ? सल्युसनमा जान्छ। पिएच अफ सल्युसन के हुन्छ? इन्क्रिजेस। ठिक छ। अब यसको म तिमीलाई ट्रिक सिकाउँछु कसरी गर्ने ल्याएर ट्रिक। यो आरसिओओएनए लाई हामी के गरिरहेछौँ? कोल्बेज इलेक्ट्रोलाइसिस। के गर्ने थाहा छ मलाई भन त? वुर्ज रियाक्सनमा हामीले के गरेका थियौँ याद गर्दा गाइस? वुर्ज रियाक्सनमा तिमीले के गरेका थियौ? हेलोजन हटा डट लगा गरेको थियौ, याद छ?
याद छ।
हो, यहाँ के गरेको? कुना हटा, कुना, सिओओएनए, कुना, कुना हटा डट लगा। सेम नाटक हो बाबु। कुना हटा डट लगा रे बाबु, कुना हटा डट लगा। हामीसँग दुईटा कुना छ नि त। यस अर्को मोलिकुलबाट पनि के गर्ने थाहा छ? अर्को मोलिकुलबाट पनि के गर्ने भन त? कुना हटा डट लगा, R dot R dot combine गरिदिने। ओ my God, देखो देखो, अल्केन बन गया। कुना हटा डट लगा, कुना हटा डट लगा, डट डट कम्बाइन। ल, यसको आन्सर भन त। CH3 COONA, दुईटा मोलिक्युल, केइएस। फटाफट आन्सर भन।
Ethane.
Ethane. CH3 dot CH3 dot combine, ethane। Feel आयो भाइ?
हो सर, यादै भयो सर।
कुना हटा, एक एउटा नारा याद गर न, एउटा नारा याद गर, कुना हटा डट लगा। अब तिमीलाई क्वेसन कसरी सोध्छ थाहा छ? यसरी क्वेसन सोध्छ, हेर। सोडियम एसिटेट भन्छ, सोडियम एसिटेट, यहाँ दिन्छ केइएस प्रोडक्ट। सोडियम एसिटेट भने के हो थाहा छ? यही हो, यही हो सोडियम एसिटेट भने। CH3 COO
Salt of acetic acid.
KES। अब पटक पटक पुनः हटा, मनमा नै सोच भाइ, मनमा नै। ल डट, अर्को ल डट, ओहो ओहो, इथेन।
सर, सबैमा मिल्छ?
सर हजुर, के भन्नु त?
सबैमा मिल्छ?
सबैमा मिल्छ, सबै मिल्छ नि। राजेश सरले पढाएपछि सबमा मिल्छ नि। कहाँ हो? हेर न तिमी, मजा आएन मलाई भन्नु के। ल, यसको आन्सर भन त, यसको आन्सर भन त। CH3 CH2 COOK NN के पनि दिन सक्छ नि।
ब्युटेन।
कस्तो मान्छे छ यार।
सर, आकाशले माइक खोल्दाखेरि त्यस्तो आइरहेको छ।
रे आकाश रे, रे बउवा रे आकाश, गाउँ से आयो भाइ?
कहाँ सर, मेरो म त बल्ल त खोले, मेरो होइन होला। होइन सर।
कसको हो त? त्यो अरू टिचरले म्युट गरेर पढाउँछ नि, रिजन थाहा छ?
मेरोमा अहिले आइरहेको छ भन्नु त सर।
सुन सुन भाइ, ल भन, ल ल ल, यहाँ यो हटा।
सर, कुनै कुनै बेला हजुरको माइक पनि टक्राएको जस्तो लाग्यो आज के।
मेरो माइक त कसरी टक्राउँछ रे बाबु?
होइन, अरूले खोल्दा।
कुनै कुनै बेला मैले सुन्यो
हो कि अरूले खोल्छ क्या त्यहाँ।
Inelastic collision sir.
यहाँ हेर ए भाइ, सुन, यहाँ सुन। हामी don't be confuse sir, क्वेसनमा त दुईटा दिएको थिएन। That is self understood, तिमीले आफै बुझ्नु पर्यो क्या दुईटा मोलिकुल लिने भनेर। ल भने यहाँबाट कोक हटा कोक, कुना हटा कोक, कोक हटा डट लगा। अर्को मोलिकुलबाट पनि के गर, कोक हटा डट लगा। दुईटालाई कम्बाइन गर्यो भने ब्युटेन बन्छ कि बन्दैन? ल हेर त बाबु। भाइ बोल्न भाइ, भाइ बोल्दै बोल्दैन यार।
यस सर, यस, डबल गरिदिनु भइसक्यो।
सुन, तिमीहरूलाई सक्सिनिक एसिड भन्ने कम्पाउन्ड थाहा छ? सक्सिनिक एसिड
थाहा छ सर।
सक्सिनिक एसिड भनेको यो हो, CH2COOH, CH2COOH। यो कम्पाउन्डको नाम के हो? Succinic acid. अब हेर, एउटा हुन्छ सोडियम सक्सिनेट भनेर, सोडियम सक्सिनेट यो सक्सिनिक एसिड हो। अर्को हुन्छ sodium succinate. So sodium succinate भने यो CH2COONA, CH2COON, यो भनेको सोडियम सक्सिनेट हो। यो कम्पाउन्ड हामी के गरौँ? केइएस बाबु रे, केइएस। कुना हटा डट लगा, कुना हटा डट लगा। ल न, यो केसमा सोडियम सक्सिनेट लिँदाखेरि हामी सोडियम सक्सिनेटको दुईटा मोलिकुल लिने कि नलिने? नलिने। एउटै मोलिकुलमा दुईटा छ भने दुईटा मोलिकुल लिइराख्नु पर्दैन। डट लगा डट लगा भनेर यो दुईटालाई कम्बाइन गरेर मल्टिपल बन्ड पनि कि आएन? मल्टिपल बन्ड आयो कि आएन? हो, CH2 double bond CH2 ethene. खतरनाक।
सर, एउटै कम्पाउन्डमा चाहिँ दुईटा कुना भयो भने चाहिँ अनि दुईटा नलिने?
एउटा कम्पाउन्डमा दुईटा कुना छ भने हामी त्यो मोलिकुलको दुईटा मोलिकुल लिँदैनौँ के भन्नु खोज्या। ल, यसको नाम के हो न? Sodium succinate. ल भन त गाइस, सोडियम सक्सिनेटलाई कोल्बेज इलेक्ट्रोलाइसिस गर्दाखेरि के पाइन्छ भन त? सोडियम सक्सिनेटलाई कोल्बेज इलेक्ट्रोलाइसिस गर्दाखेरि के पाइन्छ? अल्किन। र यो हामी पढ्नेवाला छौँ अल्किनको प्रिपरेसनमा, मैले अहिले गराइदिएँ।
भयो sir.
Sodium succinate, sodium succinate
सँगसँगै क्याथोडमा चाहिँ NaOH र H2 पनि आउँछ होइन सर यो बेला?
सबै बेला त्यही आउने हो भाइ। ल न, एक लाइनको रियाक्सन याद गर्दा सोडियम सल्ट अफ कार्बोक्सिलिक एसिडलाई, सोडियम सल्ट अफ कार्बोक्सिलिक एसिडलाई केइएस गर्दाखेरि एनोडमा के पाइन्छ? हाइड्रोकार्बन भनौँ न, हाइड्रोकार्बन अल्केन पनि जान सक्छ, अल्किन पनि जान सक्छ, अल्काइन पनि जान सक्छ। That depends तिमीले कस्तो टाइपको सल्ट लिइरहेको छौ, हो किन भन। So hydrocarbon plus CO2 alkane के अरे एनोडमा अलवेज के हुन्छ? अक्सिडेसन हुन्छ। क्याथोडमा के जान्छ भन त? हाइड्रोजन। सोल्युसनमा के जान्छ भन त? NaOH। So तिमीले कोल्बेज इलेक्ट्रोलाइसिस गरिरहेछौ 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 भने के हुन्छ? सल्युसन अफ पिएच के हुन्छ? Increase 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 because of the deposition of NaOH in the solution. बुझ्यौ? खेल बुझ्यौ भाइ? कोल्बेज इलेक्ट्रोलाइसिसबाट के बनाउन मिल्दैन? मिथेन बनाउन मिल्दैन। सोडियम सक्सिनेटको स्ट्रक्चर थाहा पाइराख। अब हेर, एउटा कम्पाउन्ड हुन्छ सोडियम म्यालिएट, सोडियम म्यालिएट अथवा पोटासियम म्यालिएट, जे भन्नु, पोटासियम म्यालिएट। ध्यान सुन, CH COOK double bond CH COOK, यसको नाम के हो थाहा छ? पोटासियम म्यालिएट, पोटासियम म्यालिएट। मलाई भन त बाबु, यो कम्पाउन्डले तिमीले केएस गर्यो भने के काण्ड हुन्छ होला त? केएस गर्यो भने के हुन्छ? मलाई के पनि थाहा छ, मलाई के थाहा छ? को खटा डट लगा, को खटा डट लगा, यति चाहिँ मलाई थाहा छ। को खटा डट लगा, को खटा डट लगा कम। ओ my God, acetylene बाबु रे, कहाँ पर्छ त्यो डिटेलमा? कहाँ पर्छ भन्न तिमीहरू? यहाँ पर्छ।
सर, एसिटाइलिन कसो भयो?
भाइ एसिटाइलिन भने इथाइन हो नि त, ट्रिपल बन्ड आएन।
अर्को नाम हो।
एसिटाइलिन कमन नेम इथाइन भएन। क्या क्या पूछती हो?
ल, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ, प्लिज।
सर, त्यो म्यालिएट हो कि फ्युमरेट हो?
यार, यस्तो हुन्छ कि खासमा यो त म जेनरलाइज फर्ममा ल्यायो होइन। म्यालिएट भनेको खासमा सिसवाला हुन्छ। हेर, कार्बन डबल बन्ड कार्बन, ध्यान सुन है, सिओओके सिओओके, यो एच, यो एच, ल भन, सेम ग्रुप सेम साइडमा छ कि छैन भन त। यस्तोलाई हामी के भन्छ? यो म्यालिएट फर्म भयो के, यो this is म्यालिएट। अब फ्युमरेट के हो थाहा छ? पोटासियम फ्युमरेट के हो? पोटासियम फ्युमरेट के हो? र कार्बन डबल बन्ड, यहाँ मैले हाइड्रोजन लिएँ, यहाँ मैले हाइड्रोजन लिएँ, यहाँ सिओओके लिएँ, यहाँ सिओओके लिएँ, सिओओके लिएँ, बुझ्यौ? सिओके, यो भनेको पोटासियम फ्युमरेट हो। ट्रान्सपोजिसनमा चाहिँ फ्युमरेट हुन्छ। यो ट्रान्सपोजिसन हो। ट्रान्सपोजिसनलाई के भन्छौँ? This is known as potassium fumarate. Potassium fumarate. माथिको नाम के हो? पोटासियम म्यालिएट। थाहा छ, यो दुइटै कम्पाउन्डले तिमी केएस गर्यो भने, केएस गर्यो भने, ल भन, यहाँ माथि केएस गर्यो भने के हुन्छ? कोक हटा डट लगा, कोक हटा डट लगा, इथाइन बन्यो कि बनेन? इथाइन। यहाँ पनि त सेम त छ नि, कोक हटा डट लगा, कोक हटा डट लगा, के भन्छ? इथाइन। ध्यान दिएर सुन, मलाई भन, म्यालिएट भनेको सिस फर्म कि ट्रान्स फर्म भन फटाफट। म्यालिएट।
ट्रान्स।
ए बे, सिस हो नि।
सिस।
ल भन, फ्युमरेट भनेको सिस कि trans?
Trans.
Trans, very good. म्यालिएट भनेको सिस हो, फ्युमरेट भनेको ट्रान्स हो। बुझेनौ? ल, यसको आन्सर मलाई भन त गाइस, फटाफट भन त मलाई। Sodium succinate, ethene. Sodium succinate.
Ethene.
Sodium succinate.
Ethylene.
बे पागल, तीनचोटि सोडियम सक्सिनेट सोधिरहेको छु। Sodium succinate.
Ethene.
Sodium succinate.
Ethene.
Sodium succinate.
Ethene.
होइन, sodium salt of maleic acid, maleic अथवा पोटासियम म्यालिएट भनौँ न, potassium maleate.
Ethyne.
Potassium fumarate.
Ethyne.
Ethyne.
मलाई भन्दा गाइज, तिमीलाई क्वेसन यसरी सोधिन्छ हेर, sodium salt of monocarboxylic acid, sodium salt of monocarbo RCOON, यो भनेको के भन त? सोडियम सल्ट मोनोकार्बोक्सिलिक एसिड हो किन भन? So sodium salt of monocarboxylic एसिडलाई मैले केएस गरेँ भने के भन्छ? अल्केन बन्छ कि भन्दैन भन?
अल्केन।
ल भन, sodium salt of dicarboxylic acid, sodium salt of dicarboxylic acid, sodium salt of di, तर स्याचुरेटेड, स्याचुरेटेड बाबु, saturated, sodium salt of saturated dicarboxylic एसिडले के दिन्छ? अल्किन दिन्छ। बुझ्यौ? Sodium salt of saturated dicarboxylic एसिडले के दिन्छ? अल्किन दिन्छ। अब हेर, sodium or potassium salt of unsaturated dicarboxylic एसिडले के दिन्छ? अल्काइन दिन्छ। खेल बुझ्यो भाइ? खेल बुझ्यो रे?
बुझियो सर एकदम।
ल भन, सोडियम सल्ट अफ मोनोकार्बोक्सिलिक एसिडले के दिन्छ? Sodium salt of monocarboxylic acid.
Alkane.
Alkane. ल भन, sodium salt of dicarboxylic acid तर saturated, sodium salt of saturated alkene दिन्छ। ल भन, सोडियम सल्ट अफ स्याचुरेटेड होइन, अनस्याचुरेटेड डाइकार्बोक्सिलिक एसिडले के दिन्छ? अल्काइन दिन्छ।
अल्काइन।
मजा आयो गाइज? मजा आयो?
एकदम मजा आयो सर।
यो क्वेसन सोध्छ नि, sodium salt of saturated dicarboxylic acid gives alkane, alkene, alkyne, benzene. Answer is, बाबुरे, आन्सर is. So actually हेर त, यो वुर्ज रियाक्सन र कोल्बेज उस्तो उस्तो छ नि। उता क्लोरिन हटा डट लगा, यहाँ कुना हटा डट लगा। अब कसै कसैको मनमा क्वेसन के चलिरह होला, सोडियम फर्मेट लिँदाखेरि के हुन्छ? सोडियम फर्मेट रे बाबु, सोडियम फर्मेट लियो भने, सोडियम फर्मेट लियो भने कुना हटा डट लगा। सोडियम फर्मेट लियो भने बाबा डट लगा, डट डट कम्बाइन भनेको क्या बनेगा?
हाइड्रोजन ग्यास।
Hydrogen gas.
Plus carbon dioxide.
Alkane बन्दैन, अल्केन बन्दैन, हाइड्रोजन ग्यास। थाहा छ?
Carbon dioxide.
सुन्न बे, सुन्न बे, ए बे, सुन्न बे। सोडियम फर्मेट लिँदाखेरि एनोडमा खेल बुझ बाबु, हाइड्रोजन प्लस CO2, क्याथोडमा बाबु रे हाइड्रोजन प्लस NaOH। एनोडमा पनि हाइड्रोजन, क्याथोडमा पनि हाइड्रोजन। मलाई भन, यो हाइड्रोजन कहाँबाट आएको हो? यो हाइड्रोजन भनेको यहाँबाट आएको हो। यो हाइड्रोजन कहाँबाट आएको? पानीबाट आएको। यो त पानीवाला हो कि भन? अरे भाइ, मेकानिजमले गराएको थिएन, हेर त।
हो।
अरे बाबु, यो त यो यहाँ बन्ने हाइड्रोजन त पानीबाट आएको हो नि। H plus H2O H plus जाने हो नि त। र यो हाइड्रोजन जुन बनिरहेछ, कता गयो? यो जुन हाइड्रोजन बनिरहेछ, यो कहाँबाट आइरहेछ त? यो कम्पाउन्डबाट आइरहेछ, हो कि भन? म योभन्दा बढी पढाउन सक्दिनँ। मैले जानेको यति हो कोल्बेज इलेक्ट्रोलाइसिसमा। यति जान्दाखेरि मेरो सबै
सर, म्यालिएट र म्यालेट हो।
र म्यालिएट भनेपछि सिसवाला हो, फ्युमरेट भनेपछि ट्रान्सवाला हो।
म्यालेट भन्ने फेरि छुट्टै हो।
त्यो छुट्टै हो। म्यालेट हुँदै हुँदैन, म्यालिएट हुन्छ।
म्यालिक हुन्छ, म्यालिक।
म्यालिक भनेको छुट्टै हो फेरि।
म्यालिक एसिड।
मलाई त सोडियम म्यालिएट भनेको सिसवाला भयो कि ट्रान्सवाला भयो?
सिसवाला, सिएम याद।
न, सोडियम फ्युमरेट भनेको सिस भयो कि ट्रान्स भयो?
ट्रान्स।
हामीले दुईटा रियाक्सन पढ्यौँ, एउटा पढ्यौँ वुर्ज रियाक्सन, अर्को पढ्यौँ के भन त? कोल्बेज इलेक्ट्रोलाइसिस। मलाई भन त बाबु, वुर्ज रियाक्सनको केसमा टर्सियरी हेलो अल्केन लियो भने के हुन्छ रे बाबु भन्दै?
आइसो।
आइसोब्युटिन, अल्किन भनिदिन्छ।
आइसोब्युटिन।
अल्किन भनिदिन्छ। ल भन। अनि त्यसपछि मलाई भन्दा, यदि मैले दुईटा हेलो अल्केन लिएँ तर फरक फरक अल्काइल ग्रुपवाला लियो भने फरक फरक मिक्सचर अफ कम्पाउन्ड बन्छ, आपस आपसमा कम्बाइन गर्छ, एउटा क्रस कम्बिनेसन गर्छ र क्रस कम्बिनेसनबाट बनेको के हुन्छ? मेजर हुन्छ। यो चाहिँ कहिले पनि नभुल्नु कि कोल्बेज इलेक्ट्रोलाइसिस गर्दाखेरि क्याथोडमा के बन्छ, एनोडमा के बन्छ। मलाई भन बाबु, यो मैले दुईटा रियाक्सन पढाएँ, पहिलाभन्दा पक्कै केही न केही बुझाएको छौ कि छैन? फटाफट भन।
एकदम।
धेरै बुझे।
धेरै सर।
यादै भयो सर, पुरा दुइटै याद भयो।
सर,
त्यही भएर म यो नयाँ स्टुडेन्टको बच्चाहरूलाई मैले के भन्ने गरेको हुन्छु, यो भन्छ नि नयाँ ब्याच, यही हो नयाँ ब्याच। म डिटेलै पढाउँछु कि मेरो टार्गेट के हुन्छ, बुक के अरे यो कपीबाटै सबै क्वेसन पढ्नु पर्यो कि कसरी छुट्छ, म पनि हेरौँला कसरी छुट्छ, हेरौँला म पनि।
हामी पनि हेर्छौँ।
सुन, हाइड्रोकार्बनलाई पढाउँदै हरेक टेस्टमा हाइड्रोकार्बन क्वेसन आएकै हुन्छ, चाहे तिमी जुनसुकै जहाँको पनि टेस्ट हो। बरु फिनोलको नआउला, बरु फिनोलको क्वेसन नआउला होइन, तर हाइड्रोकार्बनबाट एउटा दुईटा क्वेसनसम्म सोधिरहेको हुन्छ, हो किन भन?
दुईटा त जनरल हो सर।
सुन, 4 महिनासम्म तिमीले इन्ट्रान्स एक्जाम दिन्छौ, हेर्नु कस्तो मजा आउँछ तिमीलाई यहाँबाट पढ्दाखेरि, क्वेसन गर्दाखेरि।
हो त 3.5।
ल यहाँ हजुर भन न बाबु।
एकै साइडमा सिक्स त्यो सिस चाहिँ सिस फर्मको सिओ केही छ नि सर, त्यसलाई के भन्नुभएको छ? त्यसलाई पनि सिस के सोडियम फ्युमरेट भन्नुभएको सर?
नाम म्यालिएट, म्यालिएट, पोटासियम म्यालिएट, सिसवालाको नाम म्यालिएट, ट्रान्सवालाको नाम फ्युमरेट, दुईटालाई के गर, केएस गर, हामीले के पाउँछौँ? इथाइन।
मजा आयो सर आज।
पर्खिन पर्खियो, अहिले बाँकी छ भाइ, कहानीमा ट्विस्ट। अब हेर, यो जुन रियाक्सन थियो नि अघिको वुर्ज रियाक्सन जुन थियो नि, त्यसमा सोडियम लिइरहेको थियो। यदि त्यो रियाक्सनमा तिमीले जिङ्क लियो भने, if you use zinc, मैले त भुले त्यो भन्नु होइन, यहाँ यदि तिमीले जिङ्क ल्याएको छौ भने आरएक्स होइन बाबु, RX plus zinc plus XR। यदि तिमीले सोडियम नलिकन जिङ्क लिइरहेको छौ भने हाम्रो आन्सर के भन्छ हेर गाइस, जिङ्क लियो भने हाम्रो आन्सर के भन्छ थाहा छ? हाम्रो आन्सर भन्छ RR plus ZnX2, RR plus ZnX2। यो रियाक्सनको नाम के हो? फ्र्याङ्कल्यान्ड रियाक्सन। थाहा छ यो रियाक्सनलाई ब्राकेटमा लेख भिभिएलआई। भिभिएलआई भनेको बाबु नानी very very less important, very very less important. फेरि भन त बाबु, very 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 less important. बोल्दो जरा, भेरी भेरी पानी पर्यो, यहाँ पनि खुब पानी परिरहेछ,
खतरा पानी पर्यो सर,
यहाँ पनि खुब पानी परिरहेछ, खतरा। ल सो भोलिको बिहानको क्लास के गर्ने त्यो भनिदिनुहोस् त, लिने मन छ नलिने?
लिने सर, नछोड्ने लगाम सर।
कति बजे लगाउँ?
दिनभरि पढ्ने हो सर।
हजुरलाई मिल्छ भने लैजाने।
9 10 बजेतिर गर्नु।
10 बजेतिर गर्नु सर, 10।
मिलन जीएन मिलन क्लास कति बजे हो?
6, 6:30।
6:30।
यसो गरौँ, हामी दिउँसो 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 किन?
फिक्स
आज क्लास भयो जयन दाइको?
आज भएन, आज भयो त।
नोटिस आउँछ है, नोटिस आउँछ। ल बाई। अनि सबैजना, अरे भाइ, म भोलि चाहिँ मेरो टार्गेटको थाहा छ, प्रिपरेसन सबै सकाएर प्रोपर्टिज स्टार्ट गर्ने टार्गेट हो क्या राति।
क्लास गराउनु होला।
सर, नोटिस केमा हाल्नुहुन्छ?
हो सर, छिटो छिटो सकाइदिनु सर, रिलिफ हुन्छ अनि।